आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगी।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
दक्षिण सिक्किम अन्तर्गत नाम्ची सिङ्गिथाङ समष्टिमा एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल हुने क्रम बढिरहेको छ। आज पनि अप्पर र लोअर मिखोलाबाट 145 परिवारले एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भएका छन्। अप्पर मिखोलामा भएको कार्यक्रमको अध्यक्षता स्थानीय वरिष्ठ नागरिक केडी राईले गरेका थिए भने कार्यक्रममा एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङका प्रभारी गणेश राई मुख्य अतिथि रहेका थिए। यस अवसरमा सो बोर्डको पार्टीको वार्ड स्तरीय समिति पनि गठन गरिएको थियो। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै प्रभारी गणेश राईले एसकेएम पार्टीको नेता एवं मुख्यमन्त्री पीएस गोले गरिबको उत्थान गर्ने नेता भएको कारण यसरी जनतालाई पार्टीमा सामेल गर्दै वार्ड स्तरीय समिति गठन गरिरहेको बताए। एसडीएफ पार्टीले चुनावको छेकमा मात्र यस प्रकारको काम गर्ने गरेको अवगत गराउँदै उनले पवन चामलिङले आपदको समयमा मात्र जनता चिन्ने गरेको र अरू समय जनता भुल्ने गरेको आरोप लगाएका छन्। वार्ड स्तरीय समितिको भूमिका विषय कुरा राख्दै तिनले नवगठित वार्ड स्तरीय समितिले राम्रो काम गर्ने विश्वास व्यक्त गरे। पञ्चायतगणले सरकारसँग मिलेर काम गरे गाउँको विकास गर्न सहज हुने उल्लेख गर्दै तिनले एसकेएम सरकारका उपलब्धिहरू विषय उल्लेख गरे। यसै क्रममा स्थानीय युवा सोनाम ग्याछो लेप्चाले गाउँको हितमा राखेका मागहरू मुख्यमन्त्री समक्ष पुर्याइदिने वचन पनि दिए। यसै क्रममा तिनले स्थानीय युवा सोनाम ग्याछो लेप्चाले गाउँको हितमा राखेका मागहरू मुख्यमन्त्री समक्ष पुर्याइदिने वचन पनि दिएका छन्। मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले जंगलमहल झारग्राममा 10 वर्ष अघि शहीद हुनेहरूलाई खोजी खोजी नोकरी र 4 लाख रुपैयाँ दिने तर हाम्रो शहीदहरूलाई खोइ भनी प्रश्न तेर्स्याएका छन्।
कार्यालयहरू बन्द, कारखाना बन्द, यो सबै कुरा बन्द भएकोले गर्दा, अफिस कार्यालय बन्द भएकोले गर्दा उनीहरूलाई फर्काइएको छ र फर्केर आएको हिसाब जीटीए को लिस्ट अनुसार मात्रै चाहिँ दार्जिलिङ भेगमा फर्केर आउने, बाहिर काम गर्नु गएकोहरू फर्केर आउनेको उहाँहरूले बुझाएको देखाएको डाटा मात्रै 41,000 जना चाहिँ देशको विभिन्न ठाउँबाट फर्केर आएको छ हाम्रो ठाउँमा पहाडमा। र आज पहाडमा आएको 4-5 महिना 6 महिना भइसक्यो, केही काम छैन, कुनै कामको बन्दोबस्त छैन र आज उनीहरू बाटोमा पर्खेर काम हुन्छ कि भन्ने कुरा पर्खिरहेको छ। र त्यो बारेमा त्यो मानिसहरू जो फर्केर आएको छ, जो छोराछोरी हाम्रो भाइ बहिनी फर्केर आएको छ, उनीहरूलाई के काम दिनुपर्छ भन्ने कुरा अरू ठाउँमा हेऱ्यो भने सम्पूर्ण राजनीतिक पार्टी लागेर उनीहरूलाई काम पाउनुपर्छ, उनीहरू किन भएको छैन भन्नेमा लागिरहेको छ। तर तपाईँ र हाम्रोमा भने त्यो कुरा केही छैन। एउटाले अर्कोलाई गाली गर, अर्कोले अर्कोलाई गाली गर, अर्काको झन्डा यता ताना, उताको झन्डा उता ताना, झन्डामै समातेर फोटै खिच्दै ठिक्क भइसक्यो। र त्यसले गर्दाखेरि सबैले बुझ्छ हामी त एकदम खाइ खेली ख्याक, हामीलाई त प्रशस्त पुगिसकेको छ भन्ने कुरा मान्छेको नजर आउँदैछ। तर त्यो होइन। आज धेरै मान्छे, धेरै छोराछोरी आज घरमा बेकार भएर बसिरहेछ। यहाँसम्म कि राम्रो राम्रो पढेकाहरू पनि बाहिर काम नपाएर बसिरहेको छ। र उनीहरूको लागि के गर्नुपर्ने, प्रशासनलाई त के मतलबै छैन, प्रशासनलाई केही तितो न टर्रो, उनीहरूलाई केही मतलब छैन। तर मतलब त छ भने यहाँ जसलाई यो माटोमा उभिएर जसले राजनीति गर्छु भन्छ उनीहरूको त जिम्मेवारी हो नि त हौ। यसैले गर्दा आज सीपीएम पार्टीको पक्षमा हामी यो भन्न लागिरहेको छौँ कि अस्ति 6 तारिक अक्टोबरको दिन मङ्गलबार, 6 तारिक मङ्गलबार, 6 तारिक अक्टोबर मङ्गलबारको दिन जंगलमहल झारग्राम जिल्लामा त्यहाँको एउटा स्टेडियममा मिटिङ भएको थियो। पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्रीले त्यहाँनिर घोषणा गर्नुभयो र उहाँले भन्नुभयो कि जति पनि माओवादी भएर आन्दोलन गर्नेहरू कति मारिए, कति भागे, कति आज देखा परेको छैन। पुलिसको रेकर्डमा मानिस हराएको छ, तर गाउँको मान्छेले घरको आमा बाउ हराएको छ, त्यो फर्केर आएको छैन।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमा सुकी मानेभन्ज्याङ समष्टि अन्तर्गत युवा मोर्चा अनि नारी मोर्चा सुखी बजार टाउन कमिटी गठन गरिएको छ। केन्द्रीय सदस्य निमा ग्याल्जेन शेर्पाको अध्यक्षता तथा नारी मोर्चा केन्द्रीय समिति सदस्यगणको विशिष्ट आतिथ्यमा सम्पन्न सभालाई गोजमुमो समष्टि अध्यक्ष पेम्बा शेर्पा, सचिव विद्यासागर खतिवडा, संयुक्त सचिव उमङ कटुवाल, नारी मोर्चा प्रमुख सविता लेप्चा आदिले सम्बोधन गरेका थिए। नवगठित समितिले पार्टीको आचार संहितामा रहेर अध्यक्ष विमल गुरुङको हात सशक्त बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। यस विषयमा सविता लेप्चाले थप जानकारी गराएकी छिन्।
सुकिया माने भन्ज्याङ समष्टिको तत्वाधानमा हामीले जुन आज नारी मोर्चाहरू अनि हाम्रो युवा मोर्चा हामीले गठन गऱ्यौँ र आजको यस सभामा हाम्रा दार्जिलिङबाट आउनुभएका हाम्रा म्याम मिस रुम्बा उहाँ हुनुहुन्छ, उहाँ हाम्रो आजको अतिथि हुनुहुन्छ। अनि यसरी हाम्रो दोस्रो अतिथि हुनुहुन्छ श्रीमती शशि डोमा भुटिया हुनुहुन्छ। अनि आजको जुन हाम्रो उद्देश्य छ, नारी मोर्चा गठन गर्नुको उद्देश्य चाहिँ के हो भने 2007 देखिको हामी खट्दै आएको हो, तर यो बिचको 2017 देखिको यो 3.5 वर्षको हाम्रो जुन यो अन्तरालमा हामीले जुन कुराहरू हामीले भोगी आयौँ, तर पनि आज हामी चुपचाप बसेर आज हामी देखिरहेको थियौँ। तर आज जुन 21 अक्टोबरको दिन हाम्रो अध्यक्ष विमल गुरुङज्यूले कलकत्ताबाट जुन निर्णय लियो, उहाँले लिएको निर्णयमा हामी समर्थन गर्दै हामीले आज सुकिया माने भन्ज्याङ समष्टिको तत्वाधानमा आज नारी मोर्चा टाउन कमिटी हामीले गठन गरेका छौँ। अनि यसरी नै हामीले युवा मोर्चा पनि आज गठन गरेका छौँ। आज हाम्रो सेन्ट्रल कमिटीबाट आउनुभएको हाम्रो नेत्रीहरूको माझमा बसेर हामीले यो उहाँहरूको उपस्थितिमा हामीले यो गठन गऱ्यौँ। आज हामीले यो गठन गर्नुको मतलब चाहिँ आज हाम्रो राष्ट्रिय नेता श्री विमल गुरुङज्यूलाई उहाँको हातलाई दह्रो गर्नको लागि र आउँदो दिनहरूमा उहाँले दिनुभएको रणनीतिमा हामी पनि सहयोग उहाँलाई गरौँ भनेर आज हामीले सबैजना हामी भेला भएर आज यो नारी मोर्चा हामीले गठन गर्न सक्यौँ र हामीले युवा मोर्चा पनि गठन गर्न सक्यौँ। र उहाँको यो जुन 6 तारिकको आगमन छ, उहाँ हाम्रो पहाडमा आउनुहुँदैछ, उहाँलाई हामी सुस्वागत गर्दछौँ। किनकि आज हाम्रो जुन हामी माझको एउटा हाम्रो अभिभावक विमल गुरुङ हुनुहुन्छ, जो हाम्रो बाउ हुनुहुन्छ, आज बाउको स्वागतमा आज हामी सबैजना लागि परेका छौँ। यसको लागि हाम्रो प्रत्येक नारी मोर्चाले यस विषयमा हामी सहमत दिँदै समर्थन गर्दै उहाँलाई फेरि पनि आउँदो दिनमा उहाँको रणनीतिमा हामी हात मिलाउनको लागि अगाडि बढ्न।
गेजिङ बर्मेक क्षेत्रका क्षेत्र विधायक एवं सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ शर्माले आज गेजिङ मुख्य बजारको आधिकारिक भ्रमण गर्दै बजारको जायजा लिएका छन्। मन्त्री शर्माले साई बाल विकास केन्द्रको विधिवत शिलान्यास गरेपछि यहाँको मुख्यालय बजारको निरीक्षण भ्रमण गरेका हुन्। मन्त्री शर्माको साथमा गेजिङ नगरपालिकाबाट बजार निरीक्षक, बजार कमिटी साथै अन्यको उपस्थिति रहेको थियो। गेजिङ बजारका सबै दोकानीहरूसँग भेट गर्दै समस्या साथै आवश्यक विषयमा जानकारी लिएका थिए। बजारको झोडा नाला सम्पूर्ण व्यवस्था र यस लगायत अन्य कुराको पनि तिनले आज जानकारी लिएका छन्। मिरिक महकुमा अन्तर्गत तराई क्षेत्र निरपानी बस्तीमा आजदेखि जमिनको नापजोक गर्ने कार्य सुरु गरिएको छ। गत 25 नोभेम्बरको दिन छिरिङ दाहाल निरपानी बस्ती आएको समयमा पर्जापट्टा समितिको तर्फबाट झट्ट सरकारी तौरमा हाम्रो जमिनको सर्वे होस् भनी तिनलाई एउटा ज्ञापन पत्र चढाएका थिए। आज जीटीए अध्यक्ष अनित थापाको नयाँ सोच नयाँ विचारको कारणले मुखले मात्र नभनेर तिनले कर्ममा विश्वास गर्छन् भन्दै पर्जापट्टा समितिको तर्फबाट चन्द्रकान्त शर्माले बताए। बिहानको लगभग 10 बजे निरपानी तोरीबारीमा भीम कोइरालाले भूमिपूजन गरेर जमिनको नापजोक गर्ने क्रम सरकारी अमिनहरूले गर्न थाले।
सम्पूर्ण निरपानियाका पक्षबाट विधुर छेत्री, नवराज छेत्री, किशोर गहतराज, हरिप्रसाद निरौला, चन्द्रकान्त शर्मा, गणेश छेत्री, दिनेश थापा, सन्जु छेत्री अनि आलोक राईले जीटीए अध्यक्ष अनित थापालाई धन्यवाद दिएका छन्।
चेयरम्यान श्रीमान अनित थापा अनि हाम्रो छिरिङ दाहाल दिदी जो हुनुहुन्छ, उहाँहरूको अथक प्रयासद्वारा अहिले निरपानी क्षेत्रको जुन दीर्घ दिनदेखिको एउटा समस्या थियो पर्जापट्टाको, त्यसलाई यथाशीघ्र समाधान गर्नुपर्छ भनेर हामी यहाँ स्थानीय नागरिकहरूद्वारा एउटा आवेदन गरे पछि उहाँहरूले हामीलाई यहाँनिर यो पर्जापट्टाको निम्ति एउटा प्रथम पहल जुन यहाँ हामी आजदेखि सुरु गर्दैछौँ, यो जमिनको नापजोक गरेर यसको प्लट वाइज हामी जुन चाहिँ नापजोक गरेर प्रत्येकको के कति जमिन छ सर्वे गरेर म्याप बनाएर हामी विभागद्वारा सरकारलाई यो सुम्पिनेछौँ र हाम्रो पर्जापट्टाको निम्ति यथाशीघ्र पहल हुनेछ। हामी आशावादी छौँ र हामी सम्पूर्ण यहाँको जति पनि नागरिकहरू छौँ, जो हामी बेनिफिसियरी छौँ, जो यहाँको जो प्रतिनिधिहरू हुनुहुन्छ विभिन्न राजनैतिक दलका, उहाँहरू सबैलाई हामी साथमा लिएर काम गर्ने एउटा हामीले अपेक्षा साँचेको छौँ।
छिरिङ म्याडमले पनि भन्नुभएको थियो, यो 31 डिसेम्बरसम्म पर्जापट्टा चाहिँ नेपालीवासीको हातमा दिनेछन्। के यो कुरो सही सत्य भएर जानेछ?
काम गर्दै विशेष गरेर हजुर काम गर्दैछौँ हामी। र विशेष अब यो सर्वे भन्ने कुरा त एउटा के हो भने टेक्निकल ह्यान्ड्सले गर्ने कुरा हो र सर्वे गर्दाखेरि हामीलाई मेन पावरको जुन जरुरी हुन्छ फिल्डमा, त्यो हामी मेन पावर हामी उहाँहरूलाई दिन्छौँ। तर अफिसको स्टाफहरू कमी भएको कारणले गर्दाखेरि र हामीले यो म्याप पनि तयारी गर्नुपर्ने हुनाले हामी यहाँनिर विशेष गरेर हामीलाई अलिकति समय लाग्नु सक्छ यो सर्वे गर्दै जाँदाखेरि। अब इन्डिभिजुअल्स यहाँ सर्वेहरू गर्नुपर्छ र त्यसको निम्ति समय लाग्नु सक्छ। यो जति सक्दो हामी कोसिस गर्दैछौँ कि मोस्ट प्रोभाब्ली अब हामी डिसेम्बर भनेर एउटा त्यो जुन चाहिँ डेडलाइन जुन चाहिँ तोकिएको छ, हुनसक्छ त्यो डिसेम्बरभित्रमा नहुनु पनि सक्छ। अब काम गर्दै जाँदाखेरि कतिवटा टेक्निकल कुराहरू छ, तर हामी यो जुन चाहिँ सर्वेको काम छ यसलाई पहिला हामी कति यथाशीघ्र जति छिटो हामी सक्ने कोसिस गर्नेछौँ र त्यस पछाडिको अब सरकारी जुन पहल छ आवेदन गर्ने यो त्यो इत्यादि सरकारी लेभलबाट हुने कामहरू हुनेछ र हामी जुन चाहिँ गुरुआमाले जुन डेडलाइन दिनुभएको छ त्यससम्ममा हामी सर्वे कम्प्लिट गरेर हामी उहाँहरूलाई त्यो कागजात चाहिँ हामी जम्मा गर्नेछौँ।
पट्टा भयो, खतियान सहितको पट्टा भयो, तर हाम्रो चाहिँ यता जिटिएमा परेको निपाने मौजा हुनाले हाम्रो आजसम्म पाइएको छैन। धेरै दौडधुप गऱ्यौँ हामीले, धेरै थाक्यौँ पनि, तर सङ्घर्ष जारी नै छ। जिटिएको अहिले चेयरम्यान जो छन् अनित थापाजी, उहाँले हामीलाई वचन दिनुभएको थियो। अस्ति हामी भेट्नु गएको थियौँ पिन्टल भिलेजमा, उहाँले वचन दिनुभयो तपाईँहरूको जमिनको काम हामी अवश्य पुरा गर्छौँ, तपाईँहरूको जो पट्टा पर्जा छ म अफिसमा हुन्जेली, म कुर्सीमा हुन्जेली त्यो काम म फते गरेर छोड्छु भन्नुभएको छ।
आगामी 7 दिसम्बरको दिन यस वर्षको आर्म फोर्स फ्ल्याग डे केही परिवर्तनको साथमा पालन गरिने राज्य सैनिक बोर्डका महासचिव कर्नल अवकाशप्राप्त डीएन भुटियाले जानकारी गराएका छन्। यो परिवर्तन हालको कोरोना महामारीलाई ध्यानमा राखेर गरिएको उनले आज पत्रकार सम्मेलनमा बताए। कर्नल भुटियाले बताए अनुसार यस वर्ष पहिले जस्तो कोष संग्रहको निम्ति डोनेसन बक्स लिएर विभिन्न स्कुल, संस्थान तथा व्यक्तिहरूलाई भेट्न जान सम्भव नभएकोले यस वर्ष अनलाइन कोष संग्रहको व्यवस्था गरिएको छ। फ्ल्याग डेमा सहयोग गर्न चाहनेहरूले www.dehwsikkim.nic.in वेबसाइटमा गएर आफ्नो सहयोग दिन सक्ने बताइएको छ। उल्लेखनीय छ, देशको सुरक्षामा प्राणको आहुति दिने वीर सैनिकहरूको सम्झनामा प्रत्येक वर्ष 7 दिसम्बरको दिन देशभरि आर्म फोर्स फ्ल्याग डे पालन गरिने गरिन्छ। यस अवसरमा अवकाशप्राप्त सैनिकहरूका परिवारलाई सहयोग गर्न कोष संग्रह गर्ने गरिएको छ। सिक्किममा पनि राज्य सैनिक बोर्डको पहलमा प्रत्येक वर्ष यो परम्परालाई पालन गरिन्छ भने यसको निम्ति विभिन्न शैक्षिक संस्थान, कम्पनी, व्यापारिक प्रतिष्ठान साथै व्यक्ति विशेषकोमा दानपेटी घुमाउने गरिन्छ। तर यस वर्ष कोरोना महामारीको कारण यसो गर्न सम्भव नभएकोले यस वर्ष अनलाइन कोष संग्रह गर्ने निर्णय गरेको तिनले थप बताएका छन्।
Simplified now. We will, first of all, we will go to Honorable Chief Minister, take his blessings, and then declare that the Armed Force Flag Day commemoration is open now. That is one. And then we go around there, talk, meeting all the higher authorities, for the donations and then come back. And through you, rest, everything is through you, through media, contributions coming in or whatever is going to be there. We have already given the bank details, so people will in fact participate in this.
Okay, sir, recently, very recently, the Chief Minister has said that he will state
Pension was implemented in 2013. There are certain hiccups, but that will be resolved. Those things are already there in the Ministry of Defense.
But no,
Not much of a problem. In Sikkim, we don't have any problem here. One rank, one pension is, as per the guidelines, it is already introduced and implemented.
Thank you, sir.
अब पहिलाको जस्तो एकदम चारैपट्टि घुमेर चाहिँ गर्नु सकिँदैन कोभिडले, महामारीले गर्दाखेरि। हामी पहिला माननीय मुख्यमन्त्रीज्यूको आशीर्वाद लिन जाने 7 दिसम्बर 2020, त्यहाँदेखि पछाडि डिक्लेयर गरिदिने यो ओपन हो र त्यहाँदेखि कन्ट्रिब्युसन्सको लागि थ्रु मिडिया तपाईँहरूको तर्फबाट जो अहिले मेसेज जाँदैछ यसकोबाट कन्ट्रिब्युसन्स आउन थाल्छ। सिम्पल यो राखेको, पहिलाको जस्तो होइन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic color बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस?
दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमानी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
राज्य सरकारद्वारा जनहितमा सबैको सुविधाको निम्ति द्वारे सरकार शिविर मार्फत विभिन्न योजनाको लाभ दिलाउने कार्य नगरपालिका वार्डहरू र ग्राम पञ्चायतहरूमा सुरु भएको र यसको लाभ सबैले उठाइदिने हिल टिएमसी जिल्ला प्रवक्ता शिखा राईले पत्रकार सम्मेलन मार्फत आग्रह गरेकी छन्।
र विशेष गरेर के थियो भने यो जुन चाहिँ नयाँ एउटा अहिले जुन चाहिँ स्किम छ द्वारे सरकार भन्ने, यो चाहिँ डोर टु डोर जुन चाहिँ गर्दैछ गभर्मेन्टले, यो चाहिँ वान अफ अ काइन्ड, यस्तो सायद वेस्ट बेङ्गलमा प्रथमपल्ट भएको, यस्तो खालको प्रोग्राम आजसम्म भएको थिएन है। यो चाहिँ के हो भने जति पनि ओफिसियल्सहरू छ, मतलब गभर्मेन्टले बेनिफिसरिज या आम जनता जो तृणमूल स्तरको जति पनि हाम्रो मान्छेहरू छन्, उहाँहरूले यो जति पनि स्किमहरू छ, गभर्मेन्ट स्किम्सहरू छ, योहरू चाहिँ प्रत्येकले पाओस् भनेर चाहिँ यो स्टेटभरि नै यसको जति पनि गभर्मेन्टको रिसोर्सेस छ त्यसलाई मोबिलाइज गरेर चाहिँ यो गरिँदैछ, ताकि जनताले यसको फाइदा उठाउन सकोस् भनेर। अन्त यो क्याम्प एउटा यो इनिसिएटिभको अन्डरमा चाहिँ एउटा क्याम्प हुँदैछ, 20,000 क्याम्प लगाइँदैछ, जुन चाहिँ चारपल्ट हुन्छ। यसमा चार राउन्ड गरेर गर्छ, चारवटा राउन्ड हुन्छ र चारपल्ट गरेर यसलाई रिपिट गरेर गराइन्छ। यसमा चाहिँ जति पनि हाम्रो एलिजिबल जति पनि सिटिजन्स हुनुहुन्छ उहाँहरूले चाहिँ यसको लाभ उठाउनु सक्छ। यो चाहिँ ग्राम पञ्चायत, म्युनिसिपालिटी, वार्ड यो गरेर चाहिँ अर्गनाइज गरिन्छ यसको यो उसलाई। यो चाहिँ फर्स्ट हिजोदेखि सुरु भयो है, 1 डिसेम्बरदेखि 30 जनवरी 21सम्म यो 60 डेजको एउटा प्रोग्राम हो, जुन चाहिँ अहिले हिजोदेखि सुरु भयो है। र यो चाहिँ फर्स्ट टाइम एउटा यो प्रोग्राममा के गर्छ भने यो एउटा ग्रिभेन्सेसको निवारण भनौँ न, रेड्रेसल गर्दैछ यसलाई। यो चाहिँ मान्छे जति गुनासो छ या जनतालाई सरकारलाई भन्नुपर्ने उनीहरूको जे पनि गुनासोहरू छ त्योहरू चाहिँ डाइरेक्टली गभर्मेन्टको जति पनि यो हुनुहुन्छ, गभर्मेन्ट इम्प्लोइज हुनुहुन्छ, उहाँहरूसँग डाइरेक्ट बात गरेर गर्नु सक्छ।
साथी छ, यो चाहिँ तपाईँको कनेक्सन अफ रासन कार्डदेखि र रासन कार्डमा तपाईँलाई कुनै पनि असुविधा छ, नयाँ बनाउनु छ या तपाईँ करेक्सन गर्नु छ, त्यसमा हुन्छ। त्यसको लागि तपाईँलाई के चाहिन्छ भने document Aadhaar card, old ration card, voter card, head of the फ्यामिलीको चाहिन्छ। त्यसमा जुन चाहिँ स्वास्थ्य साथी छ, यो हेल्थको लागि हो। यसमा तपाईँलाई चाहिन्छ आधार कार्ड र आधार कार्ड भयो भने भइहाल्छ यसमा, ठिक छ।
ए अच्छा,
त्यहाँदेखि तपाईँको छ यो कास्ट सर्टिफिकेट। कास्ट सर्टिफिकेट तपाईँलाई करेक्सन गर्नु छ या नयाँ बनाउनु छ भने चाहिँ त्यसको लागि तपाईँको रेसिडेन्सियल सर्टिफिकेट चाहिन्छ, SC ST certificate of Paternal relative birth certificate, admit card, Aadhaar card, any voter card, father EPIC मतलब भोटर कार्ड चाहिँ बाबा बाउको, पासपोर्ट 5 पिस पासपोर्ट फोटो चाहिन्छ, 4 कपी, 6 इन्कम सर्टिफिकेट। त्यहाँदेखि तपाईँको शिक्षाश्रीमा डकुमेन्ट लाग्यो तपाईँको ST SC certificate, Aadhaar card, bank passbook, school certificate, photo, passport photo, 4 piece चाहिन्छ फोटो, अन्त इन्कम प्रुफ मतलब इन्कम सर्टिफिकेट चाहियो। त्यहाँदेखि जय जोहार जुन छ त्यसमा digital ration card, caste certificate, Aadhaar card. तपाईँको तपस्वी बन्धु जुन छ त्यसमा digital ration card, caste certificate, Aadhaar card, voter ID card, passbook, अन्त पासबुक फोटो। अन्त कन्याश्रीमा चाहिन्छ passport size photo, bank passport, parent voter ID card, birth certificate, Aadhaar card. रूपश्रीमा चाहिन्छ age proof, income proof, residential certificate, bank passbook, passport proof. रूपश्रीमा चाहियो तपाईँको age proof, income proof, residential proof, bank passbook, passport size photo. त्यहाँ तपाईँको यो भयो लास्ट रूपश्री अख्री, त्यसमा passbook copy, photo, ID card मात्रै चाहियो। यति तपाईँले लिएर आउनुभयो भने तपाईँको स्पटमै सबै कुरो भइहाल्छ।
मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा पश्चिम बंगाल राज्यमा ग्रामीण जनसाधारणलाई पञ्चायत स्तरीय सरकारी सेवा अनि सहुलियतलाई घर दैलो पुर्याउने उद्देश्य राखेर सुरु गरिएको द्वारे सरकार अभियान जोरबंगलो सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 मा सम्पन्न भयो। नागरीफार्म उच्चतर माध्यमिक विद्यालय भवनमा सम्पन्न कार्यक्रममा मानिसहरूले राज्य सरकारद्वारा प्रदान गरिने विभिन्न सरकारी योजनाहरूको जानकारी, आवेदन अनि सेवाहरूको लाभ उठाए। उपस्थित मानिसहरूले उत्साहित बनेर सरकारको यस पहलको सराहना गरेका छन्। कार्यक्रमको निरीक्षण गर्न खण्ड विकास अधिकारी तथा अन्यको उपस्थिति रहेको थियो। यस शिविर सम्पन्न गर्न आईसीडीएस कर्मचारी, स्वनिर्भर दलहरू, पुलिस प्रशासन तथा अन्यले पनि विशेष सहयोग पुर्याएको बताइएको छ।
र आज पोखरेबुङ 3 ग्राम पञ्चायतमा द्वारे सरकार अभियान आजको यो एउटै छानोमुनि सबै विविध कार्यक्रमहरूको एउटा समाधानको निमित्त सरकारले जुन चाहिँ एउटा अभियान चलाइएको छ र आजको तारिकमा 2 डिसेम्बर आज यहाँ नागरिक फार्म हाई स्कुलमा यो प्रोग्रामहरू चलिरहेको छ र यो योजना आगामी दिनाङ्क 16 डिसेम्बरमा पनि हुनेछ अनि 5 जनवरीमा पनि हुनेछ अनि 19 जनवरीमा पनि हुनेछ र अझै 3वटा क्याम्पहरू हाम्रो राखिनेछ र यो क्याम्पमा चाहिँ विभिन्न समस्याहरूको समाधान गर्ने उद्देश्य लिएर यो राखिएको हो र विशेष गरेर खाद्य साथी, रासन कार्ड सम्बन्धी जतिजनाको पनि समस्याहरू छ त्यसको समस्याको समाधानहरू गर्नको निम्ति यो क्याम्पहरू अब राखिएको हो। यो जुन चाहिँ आज द्वारे सरकार कार्यक्रम यसमा चाहिँ भोटर आइडी कार्डको कुनै पनि कार्यहरू हुने छैन र आधार कार्डको पनि कुनै कामहरू हुने छैन। यो बाहेक अरू कामहरू चाहिँ यहाँनिर हामीले गर्दैछौँ। आजको यस जुन चाहिँ हाम्रो अभियान थियो, हाम्रो खण्ड विकास अधिकारी उहाँ नयाँ हुनुहुन्छ, उहाँ आएर अहिले उहाँले सबै कुराहरू भिजिट गरेर उहाँले भर्खर निस्किनु भयो।
संगठनलाई थप मजबुत बनाउने उद्देश्यले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टिको एउटा सांगठनिक सभा बिजनबारी नेपाली धर्मशालामा समष्टि सभापति मोहन सिंह सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। समष्टि अधीनस्थ 5वटा ग्राम कमिटिका सदस्यहरूको विशेष उपस्थितिमा सम्पन्न सभामा संगठनलाई कसरी जमिनी स्तरमा मजबुत बनाउने भन्ने बारेमा विस्तृत चर्चा परिचर्चा गरियो। समष्टि सचिव सुरेन गुरुङले सञ्चालन गरेको सभामा युवा मोर्चा सभापति विजय सुब्बा, उपसभापति गायस सुब्बा, आरसी गुरुङ लगायतले सम्बोधन गरेका थिए।
नेपाली धर्मशाला बिजनबारी परिसरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टि निजी सभापति मोहनसिंह सुब्बाको सभापतित्वमा साङ्गठनिक सभा सम्पन्न भयो र यस सभामा विशेष गरिकन जीएनएलएफ पार्टी पुल बिजनबारी समष्टिको भावी कार्यक्रम, भावी रणनीति विषयमा विशेष चर्चा परिचर्चा भयो र फर्स्ट अफ अल पुल बिनबारी समष्टि GNLA पार्टीको हाम्रा कर्मठ साथी पुरान छेत्री र साथै देवीलाल छेत्री जो पार्टीगत हिसाबमा उहाँहरूले पार्टीलाई नोक्सान पर्ने र पार्टीको अनैतिक GNLA पार्टीप्रति अनैतिक पार्टी विरोधी कार्यक्रम गरेकोले गर्दाखेरि सम्पूर्ण समष्टि सदस्यहरूले आजको सभाले उहाँहरूलाई उहाँहरूको पद साथै उहाँहरूको GNLA पार्टीप्रतिको जुन सदस्यता पूर्ण रूपले खारिज गरेको छ। र पुल बिनबारी समष्टि GNW विशेष नारी सङ्गठनमा अलिकति निष्क्रियता आएको थियो र अहिले हाल फिलहालै पुल बिनबारी समष्टिले यसलाई सक्रिय रूप दिने चेष्टा प्रचेष्टा गरेका छौँ र आजको सभाले विशेष पुल बिनबारी समष्टि GNW कार्यकारी अध्यक्षको पदमा बिजनबारी निवासी सुजाता सुब्बालाई नियुक्ति गरिएको छ र अब लगातार उहाँहरूले आफ्नो नारी सङ्गठन पनि सक्रिय रूपले अगाडि बढाएर लानेछ। र विशेष आज बसेको सभाले पुल बिनबारी समष्टि 5वटा ग्राम भित्र अन्तर्भुक्त भएको छ र यसैले गर्दाखेरि ग्रामका सम्पूर्ण पदाधिकारी कन्भेनरहरूले यसलाई एकदम तीव्र रूपले यो GNLA party सङ्गठनलाई अगाडि बढाएर लाने रणनीति तयारी गरेको छ। र आउँदो 6 डिसेम्बर 2005 6 डिसेम्बरमा जुन चाहिँ GNLA party पूर्व अध्यक्ष सुभाष घिसिङज्यूले।
नागरीफार्म चियाबारीको सहयोग स्वनिर्भर समूह एवं बिराटी ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटीको संयुक्त तत्वाधानमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो। डाक्टर एस मण्डल तथा सहयोगीले स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरूको आँखा जाँच गरी उचित परामर्श दिए। यसबारे एसएसजीका रबिता थापाले थप जानकारी गराएकी छिन्।
आज दिनाङ्क 2 तारिक 12 महिना 2020 को दिन हामी सहयोग नागरिक फार्म सहयोग एसएचजी ग्रुपद्वारा आँखा जाँच शिविर राखेको थियौँ। यसमा बिराती ओम कृष्ण मेमोरियल सोसाइटी वेलफेयर यसमा डाक्टर एस गुप्त उपस्थित हुनुभएको थियो। यस यङ्कर्स एकाडेमीमा स्थापित गरेको थियौँ। यसमा सबै गाउँ यस नागरिक फार्म गाउँघरका बाजे बोजूहरू आँखा देखाउन आउनुभयो। यसमा नागरिक फार्म यङ्कर्स एकाडेमीका पूर्णबहादुर थापालाई पनि हामीले धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई यहाँ जग्गा दिनुभयो, हामीले यसरी प्रोग्राम गर्ने जग्गा दिनुभयो, उहाँलाई धन्यवाद। अन्त यहाँ एनजिओका बहिनीलाई पनि धेरै धेरै धन्यवाद। साथै यसरी टाढोबाट दुःख गरेर डाक्टर आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्त यहाँ बाजे बोजूहरू कति टाढो टाढोबाट यसरी पाउ कष्ट गरेर आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले यति पोस्टरिङ पनि गर्ने त्यस्तो टाइम पाइन्न, 2 दिन टाइम थियो हाम्रो हातमा, त्यसरी पनि 2 दिनमै हामीले यसरी प्रोग्रामहरू मिलायौँ। यसरी सानो समयमा पनि यसरी प्रोग्रामहरू भयो। त्यसैले सबैलाई धन्यवाद। यहाँ स्पेसली बहिनी एनजिओको बहिनीलाई धन्यवाद। अन्त यहाँ दादा सजन दादा आइदिनु भयो।
नाम्चीको सिङ्गिथाङ खेल मैदानमा आजदेखि चौथो स्वर्गीय स्टेप फिपन स्मृति भेटरेन फुटबल प्रतियोगिता आरम्भ भएको छ। यस प्रतियोगिताको आयोजना सिनाल्चु फुटबल क्लबले गरेको हो। आजको प्रथम खेलमा 2 को विरुद्ध 3 गोल लगाएर EPCS church नाम्चीले 7 भेटरेन्सलाई पराजित गर्यो भने नाम्ची भेटरेन्सलाई 0 को विरुद्ध 2 गोल लगाएर सिक्किम युनाइटेड भेटरेन्स विजयी बन्न सफल भयो। त्यसरी नै यस प्रतियोगिताको फाइनल खेल आगामी 7 दिसम्बरमा हुने बताइएको छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर SK live उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए SK live ही बेस्ट ऑप्शन है। SK live का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।